हेलो गाइज, वाट्सअप र यो मेरो भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सो म आज यो पोखरी है, यो चाहिँ हाम्रो पोखरी एकदम यो पानी भरिएको छ। It's raining outside. हल्का पानी पर्दा पनि आज म चाहिँ भ्लग गर्छु भनेर यहाँहरूको माझमा आएँ। यो मेरो भाइ, एकजना मेरो छिमेकी भाइले चाहिँ माछा मार्न खोजिरहेछन्। आज अलिकति पानी परिराखेको छ होइन, बाहिर मौसमले पनि हल्का च्यालेन्ज गरिराखेको छ। सो हामी माछा निकालेर आज चाहिँ चट्ट माछासँग चाहिँ ढिँडो खाने प्लानिङमा छौँ। सो let's see कतिवटा माछा आउँछ होइन। र म अब भने माछा मार्नतर्फ लाग्दैछु। Let's check it out. यो बल्छी लगाउँदैछन्। यो दाना स्पेसल्ली यो कमन कार्प चाहिँ यो दाना कमन कार्पले खान्छ नि त। कन्ठीमा हामीले सङ्केत देख्न साथ माछालाई निकाल्नेछौँ र प्रयास जारी छ। Let's see कतिवटा माछा आउँछ, हेरौँ। ओके, भाइले चाहिँ बल्छी थापिराखेका छन्। म एक राउन्ड चाहिँ यहाँहरूलाई यो पोखरीको चाहिँ यो ब्याकग्राउन्डमा म देखाउन चाहन्छु। You can C, यो पछाडि देख्न सक्नुहुन्छ। यसमा धेरै थरीका माछा रहेका छन्। कमन कार्प, सिल्भर, त्यति मात्र नभएर रहु, नैनी, भाकुर, विभिन्न प्रकारका माछाहरू रहेका छन्। र यहाँबाट आज हामीले केही माछा निकाल्ने प्रयास गरिराखेका छौँ। सो अझै पनि भाइको प्रयास जारी छ। हेरौँ आज कतिवटा माछा हामी निकाल्नको लागि सफल हुन्छौँ। र पानी पनि परिराखेको छ, सो क्यामेरामा पनि हल्का पानी हामीले देख्न सक्छौँ। अब चाहिँ हेरौँ माछा आउँछ कि नै। आज माछा मार्नु नै परेको छ है, जसरी पनि आज मासु चाहिँ निकाल्नै परेको छ। र सधैँ आउँथ्यो, आज चाहिँ अलि माछा नआएको अवस्था छ। अब कुरिराखेको छ माछाको लागि।
पर्खी बसे आउला भनी।
Yes, I got it. Finally, I got it. ल, यो चाहिँ कमन कार्प है, सानो कमन कार्प। र बल्ल हामी एउटा माछा चाहिँ छोप्न सफल भएका छौँ। ओके, र फेरि यतिले आजको लागि छाक पुग्दैन नि त, त्यही भएर अर्को चाहिँ है फेरि अर्को फेरि ट्राई गर्दैछौँ। माछा अलि ठुल्ठुलै छ, तर चाहिँ यो अलि सानो परेको रहेछ होइन। यो चाहिँ कमन कार्प माछा, स्पेसल्ली यो माछाले चाहिँ दाना खान्छ र घाँस खाने खालको माछा पनि हुन्छ होइन, लेउ खाने खालको माछा पनि हुन्छ। तर यो बल्छीबाट आउनु भनेको नै कमन माछा हो कि, कमन कार्प। अति मिठो हुन्छ यो माछा खानको लागि। फेरि अर्को माछा। यस, ओ my God, फेरि अर्को माछा।
र मैले चाहिँ दुईवटा माछा तानिसकेँ, फेरि दुईवटा माछा हामीले मार निकाल्न सफल भएका छौँ। You can see here I have two fish on my hand, देखिराख्नु भएको छ। आज यसको चाहिँ चट्ट होइन, अलिकति करी टाइपको बनाएर चाहिँ यसलाई खानुपर्छ। Thank you for watching my video. Thank you.